नेपाल हाम्रो हो, हामी नेपालका हौँ भन्ने भावनाबाट प्रेरित भई सजगताका साथ राष्ट्रको संरक्षण तथा सर्वोत्तम हित र समुन्नतिका लागि आआफ्ना क्षेत्रबाट समर्पित हुनु परेको छ।
राजा वीरेन्द्रले मुलुकको विकास र समृद्धिमा पुर्याएको योगदानको स्मरण। उपप्रमुख डंगोलद्वारा काठमाडौँ महानगरको बजेट संशोधन प्रस्ताव पेश। सूर्यदर्शन सहकारी ठगी प्रकरण आइतबार 3 जनाको बयान सकियो। जनताको जीवनमा परिवर्तन ल्याउने क्रान्ति आवश्यक छ प्रधानमन्त्री। परराष्ट्र मन्त्री राणाद्वारा भारतीय पूर्व प्रधानमन्त्री सिंहप्रति श्रद्धाञ्जली। खेलकुद संघलाई कारवाही गर्दैछु, हस्तक्षेप नहोस् मन्त्री चौधरी। राष्ट्रिय किताब खाना छाउनीका शाखा अधिकृत 3 लाख घुससहित पक्राउ। युवा बिना कुनै पनि राजनैतिक दलहरू अघि बढ्न सक्दैनन् सभापति देउबा। अखिल क्रान्तिकारीमा 32 वर्ष उमेर हद लगाउने पक्षमा बहुमत। नागार्जुनका मेयर बस्नेतमाथि 9 करोड रुपैयाँ घुस खाएको आरोप। काठमाडौँ आउजाउ गर्दा कोशीका मुख्यमन्त्रीको झण्डै 35 लाख खर्च। सामाजिक सञ्जालमा पार्टी नेतृत्वबारे दिनहुँ सकारात्मक पोस्ट गर्न जनमतको निर्देशन। साउदीबाट फर्किएका अर्का नेपालीमा पनि देखियो मंकी पक्स। मोहन वैद्यको आइसियुमा उपचार हुँदै 2 हप्तामा 3 पटक सगरमाथा चढेकी पूर्णिमा सीएनएनको सूचीमा। कर्णाली विकास बैंक 1 अर्ब 26 करोड अपचलन। काठमाडौँको सेतो पुलमा सामूहिक बलात्कार, 2 जना पक्राउ र अन्तिम समाचार रहनेछ। दक्षिण कोरियामा विमान दुर्घटना, अवतरण अघि चरा ठोकिएको आशंका। दर्शकबिन नमस्कार, फरक अनलाइन समाचारमा स्वागत छ। म हुँ उछार गरे। तपाईँ यो समाचार कहाँबाट सुन्दै हुनुहुन्छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब लागौँ समाचार विस्तारतर्फ। राजा वीरेन्द्र शाहले मुलुकको विकास र समृद्धिमा पुर्याएको योगदानको चर्चा गरिएको छ। राजा वीरेन्द्र शान्ति प्रतिष्ठानले उनको 80औं जन्मजयन्तीका अवसरमा आइतबार आयोजना गरेको अन्तर्क्रियाका सहभागी वक्ताले वीरेन्द्रको देशको राष्ट्रिय स्वाधीनता तथा जनताको समृद्धिका लागि कार्य गरेको भन्दै उनको योगदानको स्मरण गरेका हुन्। प्रतिष्ठानका अध्यक्ष शिवहरि खनालले मुलुकमा जनताको चाहना अनुसार 2046 सालमा प्रजातन्त्रको पुनर्बहाली गरी बहुदलीय व्यवस्थाको घोषणा गरेका वीरेन्द्रले आर्थिक, राजनैतिक तथा सामाजिक विकासका लागि महत्त्वपूर्ण कार्य गरेको स्मरण गरे। नेपाल जागरण मिडियाका अध्यक्ष रञ्जित धमलाले असल कूटनीतिका माध्यमबाट नेपाललाई अन्तर्राष्ट्रिय तहमा परिचित गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्र बनाउने प्रस्ताव विश्वसामु राखेर शान्तिवादी राजाको छवि बनाएकाले जनताको मानसपटलमा अविस्मरणीय रहेको विचार व्यक्त गरे। समाजसेवी पशुपति भक्त महर्जनले सरल स्वभावका वीरेन्द्रलाई जनप्रेमी तथा देशभक्त राजाका रूपमा चित्रण गरे। विक्रम सम्वत 2002 पुस 14 गते जन्मिएका राजा वीरेन्द्रको 2058 जेठ 19 गते दरबार हत्याकाण्डमा निधन भएको थियो। प्रतिष्ठान लगायत विभिन्न संघ संस्थाले ललितपुरको जावलाखेल स्थित वीरेन्द्रको शालिगमा माल्यार्पण गरेका थिए। चालु आर्थिक वर्ष 2081-82 को अर्धवार्षिक समीक्षा अगावै काठमाडौँ महानगरपालिकाले बजेट संशोधन प्रक्रिया सुरु गरेको छ। काठमाडौँ महानगरपालिकाको नगरसभाको 16औं अधिवेशनमा उपप्रमुख सुनिता डंगोलले चालु आर्थिक वर्षको बजेटको कार्यक्रम तथा बजेटको संशोधन प्रस्ताव पेश गरेकी हुन्। महानगरपालिकाको वार्षिक खरिद योजना र चौमासिक प्रगति विवरण अनुसार चालु आर्थिक वर्षको स्वीकृत नीति तथा कार्यक्रम अनुसार लक्ष्य हासिल गर्न केही कार्यक्रमहरू हेरफेर गर्न जरुरी देखिएको छ। उपप्रमुख डंगोलले भनिन्, विनियोजित बजेटमा कुनै योजना सञ्चालन गर्न नसकिने, कतिपय आर्थिक कार्यविधि अनुसार समय लाग्ने, कतिपय बहुवर्षीय योजना अन्तर्गत सञ्चालन गर्नुपर्ने भएकाले विनियोजित रकम मध्ये कुनैमा बचत हुने र कुनैमा नपुग हुने देखिएका र केही अत्यावश्यक योजना तथा कार्यक्रमका लागि बजेट विनियोजन गर्नुपर्ने देखिएकाले यो संशोधन प्रस्ताव पेश गर्नु परेको हो। बजेट संशोधन प्रस्ताव गर्दा विषय विज्ञ, महानगरपालिकाका विषयगत समिति एवं अन्य विभिन्न समितिहरूमा छलफल तथा विश्लेषण गरी बजेट तथा कार्यक्रम तर्जुमा समिति र कार्यपालिका बैठकबाट सर्वसम्मत रूपमा पास गरी नगरसभामा पेश गरिएको उपप्रमुख डंगोलले बताइन्। आर्थिक वर्षका लागि विनियोजित कुल बजेट रकम चालुगत तथा पुँजीगत खर्चमा रकममा कुनै थपघट नगरी क्रियाकलापमा मात्र संशोधनको प्रस्ताव पेश गरेको नगरसभामा उनले स्पष्ट पारिन्। संशोधित प्रस्ताव अनुसार आर्थिक विकासको क्षेत्रमा बजेट घटाएर रु 72 करोड 43 लाख 71 हजार बजेट कायम गर्न लागि छ। सो क्षेत्रमा यसअघि रु 72 करोड 99 लाख 71 हजार विनियोजन भएको थियो। कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रमा रु 3 अर्ब 70 करोड 53 लाख 8 हजार विनियोजन भएकोमा त्यसलाई बढाएर रु 3 अर्ब 72 करोड 68 लाख 42 हजार कायम गर्ने प्रस्ताव गरिएको छ। त्यस्तै पूर्वाधार विकासको क्षेत्रमा रु 12 अर्ब 1 करोड 93 लाख 91 हजार 500 बराबर वार्षिक विनियोजन रहेकोमा त्यसलाई घटाएर 11 अर्ब 87 करोड 51 लाख 38 हजार 500 कायम गर्ने प्रस्ताव गरिएको छ। सामाजिक विकासका क्षेत्रमा यसअघि रु 5 अर्ब 48 करोड 86 लाख 69 हजार 500 विनियोजन भएकोमा त्यसलाई घटाएर रु 5 अर्ब 35 करोड 33 लाख 88 हजार 500 कायम गर्ने प्रस्ताव गरिएको छ। त्यसैगरी सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रमा चालु आर्थिक वर्षका लागि रु 2 अर्ब 22 करोड 65 लाख 85 हजार बराबर बजेट कायम गर्ने प्रस्ताव महानगरले गरेको छ। उक्त क्षेत्रमा यसअघि रु 2 अर्ब 96 करोड 29 लाख 85 हजार विनियोजन भएको थियो। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा मुद्दा दायर भएका 3 जना प्रतिवादीको आइतबार बयान सकिएको छ। प्रतिवादीहरू रामबहादुर खनाल, पूर्व सांसद मीना गुरुङ र कृष्णबहादुर गुरुङसँग बयान लिएको हो। यसअघि रासोपा सभापति रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी र लीला पसाईसँग बयान लिएको थियो। कास्की जिल्ला अदालतमा जिल्ला सरकारी वकिलको कार्यालयले आरोपपत्र दायर गरेसँगै न्यायाधीश नीतिज राईको इजलासमा थुनचेक बहसका लागि बयान चलिरहेको हो। मंगलबार प्रतिवादी आरती गुरुङको बयान सकेर थुनचेक बहस सुरु हुने बताइएको छ। पुस 7 गते अदालतमा प्रतिवादीहरू विरुद्ध सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा मुद्दा दायर भएको थियो। लामिछाने पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अवचलन गरेको आरोपमा पक्राउ परी जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा छन्। उनी विरुद्ध सम्पत्ति शुद्धिकरणमा रु 27 करोड 89 लाख 44 हजार 705 र सहकारी ठगीतर्फ रु 3 करोड 37 लाख 65 हजार बिगो दाबीसहित मुद्दा दायर गरिएको जिल्ला सरकारी वकिलको कार्यालय कास्कीका सहायक जिल्ला न्यायाधिवक्ता शान्ति देवी शर्माले जानकारी दिइन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा राजनीतिक क्रान्ति भइसकेकाले अब जनताको जीवनमा परिवर्तन ल्याउने क्रान्ति आवश्यक भएको बताएका छन्। नेकपा एमालेको पर्सा जिल्ला कमिटिले सखुवा प्रसौनीमा आयोजना गरेको बृहत पार्टी प्रवेश र जनसभा कार्यक्रमलाई सम्बोधन गर्दै एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले अहिलेको सरकारले देशको विकास र जनताको जीवनमा सकारात्मक परिवर्तनका लागि कटिबद्ध रहेको बताएका छन्। हामी क्रान्तिकारी हौं। क्रान्तिमा लाग्नु भनेको तोडफोड र जुलुस गर्नु होइन, अब जीवनमा परिवर्तन ल्याउने क्रान्ति गर्न आवश्यक छ। मधेसका मसिया भन्ने पार्टीका नेताहरूले विकास निर्माणमा नभई संविधानका धाराको राजनीतिमा जनतालाई अल्मल्याउने काम गरे। हामी त्यस्तो गर्दैनौँ। मान्छेलाई अधिकारसहित सम्पन्न बनाउन उत्पादन र उद्यमशीलतालाई हामीले महत्त्व दिएका छौँ। यो सरकारले समृद्धि र सुशासनका लागि काम गर्नेमा ढुक्क हुनुहोस्। प्रधानमन्त्री ओलीले भने अब तर्क गरिरहनु आवश्यक छैन, व्यवहारबाट पुष्टि भइसकेको छ। देश बनाउने पार्टी एमाले नै हो र एमाले मात्रै हो। त्यसकारण म अरू पार्टीमा रहेका साथीहरूलाई पनि एमालेमा आउन आग्रह गर्छु। मलाई विश्वास छ मध्य प्रदेशको 8 जिल्लामा प्रवेशको लहर फैलिनेछ। प्रधानमन्त्री ओलीले हुलाकी राजमार्गमा 13 आधुनिक सहर निर्माण, सुनकोशी मरिन डाइभर्सन, उद्यमशीलता, कृषि उत्पादन र आय बढाउने जस्ता काममा विगतमा आफू सरकारमा हुँदा महत्त्व दिएको र अब पुनः ती कामले गति लिने बताए। उनले स्थानीयवासीको माग बमोजिम पर्साको पोखरियाको नगर अस्पताललाई स्तरोन्नति गरिएको र नापी तथा मालपोत कार्यालयको सेवा केन्द्र स्थापना गरिएको बताउँदै चाँडै इलाका प्रशासन कार्यालय स्थापना गरिने पनि विश्वास दिलाए। प्रधानमन्त्री ओलीले बालबालिका र ज्येष्ठ नागरिकलाई सम्मान गर्न तथा महिला दिदीबहिनीहरूलाई सामाजिक र राजनीतिक रूपमा अघि बढाउन सहयोग गर्न आग्रह गर्दै महिला र युवालाई अत्यधिक रूपमा परिचालन नगरेसम्म जनतामा भिजेको बलियो पार्टी बनाउन नसकिने भएकाले त्यस अनुसार काम गर्न स्थानीय पार्टी नेतृत्वलाई सुझाव दिए। कार्यक्रममा सो गाउँपालिकाका पूर्व अध्यक्ष प्रदीप जयसवाल लगायत विभिन्न पार्टीबाट एमालेमा प्रवेश भएको थियो। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले भारतका पूर्व प्रधानमन्त्री डाक्टर मनमोहन सिंहप्रति श्रद्धाञ्जली अर्पण गर्दै उनको निधनप्रति गहिरो दुःख व्यक्त गरेकी छन्। मन्त्री डाक्टर राणाले आइतबार साँझ काठमाडौँ स्थित भारतीय राजदूतावासमा पुगी स्वर्गीय सिंहको स्मृतिमा त्यहाँ राखिएको शोक पुस्तिकामा हस्ताक्षर गर्दै नेपाल सरकार र नेपाली जनताका तर्फबाट उनीप्रति श्रद्धाञ्जली अर्पण गरेकी हुन्। उनले सो शोक पुस्तिकामा भारतका पूर्व प्रधानमन्त्री डाक्टर सिंह एक प्रजातन्त्रवादी दूरदर्शी नेता तथा नेपालका सच्चा मित्र भएको उल्लेख गरेकी छन्। उक्त पुस्तिकामा मन्त्री डाक्टर राणाले स्वर्गीय सिंहले नेपालमा लोकतन्त्र र विकासका लागि सधैँ सहयोग गरेको स्मरण गर्दै सो सहयोग र समर्थनका कारण उनी सधैँ नेपाली जनताको स्मृतिमा रहने पनि उल्लेख गरेकी छन्। मन्त्री डाक्टर राणाले उनको निधनले नेपालले आफ्ना एक सच्चा मित्र तथा शुभचिन्तक गुमाएको बताएका छन्। भारतीय पूर्व प्रधानमन्त्री डाक्टर सिंहको उपचारका क्रममा गत बिहिबार 92 वर्षको उमेरमा निधन भएको थियो। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले खेलकुदलाई सामाजिक उत्तरदायित्व अन्तर्गत राख्नुपर्ने बताएका छन्। आइतबार काठमाडौँमा नेपाली काङ्ग्रेस निकट नेपाल लोकतान्त्रिक खेलकुद संघ महाधिवेशन केन्द्रीय निर्देशन समितिले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। मन्त्री चौधरीले पहिला खेलकुदलाई सामाजिक उत्तरदायित्व अन्तर्गत राखेको भए पनि केही वर्ष यता नराखेको प्रति असन्तुष्टि जनाए। उनले खेलकुदलाई सामाजिक उत्तरदायित्वमा राख्न सके रोजगारी सिर्जनादेखि अन्य धेरै फाइदा हुने बताए। आगामी वर्षको बजेटमा खेलकुद सामाजिक उत्तरदायित्व अन्तर्गत राख्न पहल गर्ने बताए। मन्त्री चौधरीले कानून नमान्ने खेलकुद संघलाई कारवाही गर्ने चेतावनी समेत दिए। खेलकुद संघका साथै राष्ट्रिय खेलकुद परिषदले समेत मन्त्रालयको निर्देशनको पालना नगरी अघि बढ्न खोजेको उनको भनाइ छ। अदालतको आदेश आएपछि नेपाल ओलम्पिक कमिटिको निर्वाचन स्थगित गर्न पत्राचार गरे पनि कमिटिले त्यसलाई अटेर गरेको बताए। मन्त्री चौधरीले ओलम्पिक कमिटिको निर्वाचनमा सहभागी नहुन खेलकुद संघहरूलाई पत्राचार गरे पनि नमानेको भन्दै स्पष्टीकरण पठाएको समेत बताए। केही दिनभित्र खेलकुद संघलाई कारवाही गर्ने भन्दै उनले त्यसमा हस्तक्षेप नगर्न शीर्ष नेताहरूलाई आग्रह गरे। मन्त्री चौधरीले खेलकुद क्षेत्रको बजेट बढाउन आवश्यक रहेको बताए। उनले नीति अनुसार स्पष्ट बजेट आउन नसकेको गुनासो गरे। उनले विद्यालय स्तरमा बजेट सबैभन्दा बढी हुनुपर्नेमा नरहेको गुनासो समेत। राष्ट्रिय किताबखाना ताहाचल काठमाडौँका शाखा अधिकृत 3 लाख घुससहित पक्राउ परेका छन्। पक्राउ पर्नेमा शाखा अधिकृत धनेश्वर प्रसाई रहेका छन्। उनलाई अख्तियारको टोलीले सेवाग्राहीसँग 3 लाख घुस लिँदै गरेको अवस्थामा पक्राउ गरेको अख्तियारका प्रवक्ता नरहरि घिमिरेले बताए। उनका अनुसार पक्राउ परेका प्रसाईमाथि थप अनुसन्धान भइरहेको छ। उनीमाथि पेन्सन पट्टा बनाइदिने परियोजनार्थ सेवाग्राहीसँग घुस र रिसबत माग गरिएको आरोप छ। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले युवा बिना कुनै पनि राजनीतिक दलहरू अघि बढ्न नसक्ने बताएका छन्। आइतबार काठमाडौँमा पार्टी निकट नेपाल लोकतान्त्रिक खेलकुद संघ महाधिवेशन केन्द्रीय निर्देशन समितिले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। सभापति देउवाले कुनै पनि राजनीतिक दलमा युवा पुस्ता नभएसम्म पार्टी अघि बढ्न नसक्ने बताए। उनले खेलकुदमा युवाहरू बढी हुने भएकाले कंग्रेसले युवासँग जोडिन खेलकुद क्षेत्रलाई बढी प्राथमिकता दिनुपर्ने बताए। उनले खेलकुद स्वस्थ शरीरका लागि महत्त्वपूर्ण रहेको भन्दै ओलम्पिक कमिटिको विवादमा सर्वोच्च अदालतले मानेको रुक्म शमशेर राणाहरू मिलेर बनाएको कमिटिलाई मान्नुपर्ने र लागू गर्नुपर्ने उनले बताएका छन्। उनले भने, नेपालमा खेलकुद जगतमा बढी व्यस्त लागेका साथीहरूले हाम्रो पार्टीलाई पनि मजबुत बनाउन सक्छ। कुनै पनि पार्टीमा युवा पुस्ता जबसम्म हुँदैन तबसम्म त्यो पार्टी अघि बढ्न सक्दैन। खेलकुदमा युवाहरू बढी हुने भएकाले हामीले जोड दिनुपर्छ। सबै साथीहरू लागेर खेलकुद जगतलाई बढाउनुपर्छ। हाम्रो पार्टीबाट पूरा सहयोग छ। सभापति देउवाले खेलकुद जगतलाई कंग्रेसले सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीको नेतृत्व चयन गर्दा उमेर हद लगाउने पक्षमा बहुमत आएको छ। उमेर हद लगाउने कि नलगाउने भन्ने विषयमा शनिबार देशभर मतदान भएको थियो। उमेर हद नलगाउने भन्दा लगाउने पक्षमा 21 मत बढी आएको छ। अखिल क्रान्तिकारीका 2398 मतदाता मध्ये करिब 1789 मत खसेको थियो। तीमध्ये 1779 मत सदर भएको थियो। 32 वर्षे उमेर हद लगाउने पक्षमा 900 र नलगाउने पक्षमा 879 मत आएको प्रमुख निर्वाचन अधिकृत मुक्ति नारायण प्रधानले जानकारी दिए। गत असोज 10 गतेदेखि काठमाडौँको कृतिपुरमा आयोजित अखिल क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलन उमेर हदको विषयमा विवाद चर्किँदा नेतृत्व चयन नगरी स्थगित गरिएको थियो। राष्ट्रिय सम्मेलनमा 32 वर्षे उमेर हद लागू हुनुपर्ने विषय उठेको थियो। त्यसमा सहमति नजुटेपछि मंसिर 23 गते नेतृत्व चुन्ने भन्दै सम्मेलन स्थगित गरिए पनि विवादका कारण रोकिएको थियो। त्यसैले 32 वर्षे उमेर हद लगाउने कि खुला प्रतिस्पर्धाको आधारमा नेतृत्व चुन्ने भनेर शनिबार निर्वाचन गरिएको थियो। उमेर हद लगाउने पक्षमा बहुमत आएकाले अब 32 वर्ष ननागेकाहरूले मात्रै प्रतिस्पर्धा गर्न पाउने गरी केन्द्रीय नेतृत्व चयन गरिनेछ। अखिल क्रान्तिकारीको पदाधिकारी र केन्द्रीय सदस्य चयनका लागि यही पुस 17 गते दोस्रो चरणको निर्वाचन हुनेछ। निर्वाचन कार्यतालिका अनुसार पुस 15 गते केन्द्रीय पदाधिकारी र सदस्यका उम्मेद्वारको मनोनयन दर्ता हुनेछ। पुस 16 गते उम्मेद्वारी उप दावी विरोध, पुस 16 गते बिहान 8 बजेदेखि अपराह्न 4 बजेसम्म उम्मेदवारी फिर्ता र 16 गते साँझ 5 बजे उम्मेद्वारको अन्तिम नामावली प्रकाशित हुनेछ। पुस 17 गते बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म मतदानको समय निर्धारण गरिएको छ। भौगोलिक र गैर भौगोलिक गरी 9 प्रदेश स्तरमा मतदान हुनेछ। स्थानीय बासिन्दाहरूलाई कम मूल्यमा जग्गा बेच्न लगाई एक हाउसिङ व्यवसायीलाई फाइदा पुर्याएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नागार्जुन नगरपालिका प्रमुख मोहनबहादुर बस्नेत विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले उनीमाथि 9 करोड 22 लाख रुपियाँ घुस लिएको आरोप लगाएको छ। अख्तियारले उनीमाथि पद्म मर्चेन्ट कम्पनी प्राली र त्यसका सञ्चालक राजु प्रसाद कणेलबाट लाभ लिएको आरोप समेत लगाएको छ। अख्तियारका अनुसार 47 करोड 75 लाख रुपियाँ पर्ने जग्गाहरू उनले पद्म कोलोनीका लागि 18 करोड 94 लाख रुपियाँ उपलब्ध गराएका थिए। त्यसबापत राजु कणेल र उनको कम्पनीलाई 25.5 करोड रुपियाँ लाभ भएको अख्तियारको आरोप पत्रमा उल्लेख छ। त्यसरी हाउसिङ कम्पनीलाई लाभ दिलाए बापत मोहन बस्नेतले आफ्नो बैंक खातामा 2 करोड 15 लाख रुपियाँ घुस पाएको अख्तियारको आरोप छ। अख्तियारले मोहन बस्नेतकी पत्नी उर्मिलाको खातामा 6 करोड 82 लाख रुपियाँ जम्मा भएको दावी गरेको छ। त्यस्तै शङ्कर होटलमा मोहन बस्नेतले गरेको पार्टीको रकम समेत राजु कणेलले तिरिदिएका अख्तियारको आरोप पत्रमा उल्लेख छ। पार्टी गरे बापत करिब 15 लाख रुपियाँ भुक्तानी भएको थियो। अख्तियारले मोहन बस्नेत र उनकी पत्नीमाथि 9 करोड 22 लाख रुपियाँ घुस खाएको आरोप लगाउँदै भ्रष्टाचार मुद्दा दायर गरेको हो। त्यसैगरी कानूनी रूपमा प्राप्त रकम लुकाइएको, अन्यत्र लगानी गरेको र हस्तान्तरण समेत भएको भनी अख्तियारले बस्नेतमाथि 13 करोड 12 लाख रुपियाँ सम्पत्ति शुद्धिकरण गरेको आरोपमा अर्को मुद्दा समेत दायर गरेको छ। अख्तियारले पद्मा कोलोनीका सञ्चालक राजु बस्नेत र उनको कम्पनीमाथि पनि 9 करोड 22 लाख रुपियाँ बिगो माग दावी गरी मुद्दा दायर गरेको छ। अख्तियारले मेयर बस्नेत दम्पति र पद्मा कोलोनीका सञ्चालक विरुद्ध समेत 13 करोड 12 लाख बिगो दावी गरेर सम्पत्ति शुद्धिकरण गरेको आरोप लगाएको छ। अख्तियारको आरोप पत्रमा मेयर बस्नेतले जगतगुरु कृपालु प्रतिष्ठानले मन्दिर बनाउने भनी जग्गा बिक्री गर्नका लागि स्थानीयहरूलाई सहमत गराएको उल्लेख छ। पछि त्यो जग्गामा पद्मा कोलोनीका सञ्चालक राजु प्रसाद कणेलले प्लटिङ गराई हाउसिङलाई बेचेका थिए। मेयर बस्नेतले पदको दुरुपयोग गरी स्थानीयहरूलाई सस्तोमा जग्गा बिक्री गर्न लगाएका थिए। पछि राजु कणेलले प्लटिङ गरेर महँगोमा जग्गा बिक्री गरेको र त्यसबापत बस्नेतले लाभ पाएको अख्तियारको आरोप छ। कोशी प्रदेशका मुख्यमन्त्रीले काठमाडौँ आउजाउ गर्दा प्रदेशको ढुकुटीबाट करिब 35 लाख रुपियाँ हवाई भाडामै खर्च गरेका छन्। नियमित जसो काठमाडौँ आउजाउ गर्दा मुख्यमन्त्रीहरूले 34,90,911 रुपियाँको टिकट काटेका हुन्। कोशी प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार यो खर्च आर्थिक वर्ष 2078-79 देखि 2080-81 सम्मको हो। हवाई टिकटमा धेरै खर्च गर्नेमा हिक्मत कुमार कार्की अगाडि छन्। पछिल्लो 2 वर्षमा तेस्रो पटक मुख्यमन्त्री बनेका कार्की र उनको सचिवालयका लागि प्लेन टिकटमा मात्रै 10,93,335 रुपियाँ राज्य कोषबाट खर्च गरेको देखिन्छ। कार्की दोस्रो प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनपछि 2079 पुस 25 गते नेकपा माओवादी केन्द्रको समर्थनमा मुख्यमन्त्री बनेका थिए। त्यसपछि 2080 भदौ 22 गतेदेखि असोज 27 गतेसम्म संविधानको धारा 168 को उपधारा 3 अनुसार ठूलो दलको नेताको रूपमा मुख्यमन्त्री बनेका थिए। 2081 वैशाख 27 गते मुख्यमन्त्री केदार कार्की पदमुक्त भएपछि माओवादी केन्द्रको समर्थनमा हिक्मत कुमार कार्की मुख्यमन्त्री बनेका थिए। केन्द्रमा नयाँ समीकरण बनेपछि उनी अहिले नेपाली कंग्रेसको समर्थनमा मुख्यमन्त्री छन्। हिक्मतपछि धेरै खर्च गर्नेमा केदार कार्की छन्। 6 महिना प्रदेशको मुख्यमन्त्री बनेका कार्कीले मात्रै 10,48,260 रुपियाँ हवाई टिकटमा खर्च गरेका छन्। केदार कार्की 2080 असोज 28 गतेदेखि 2081 वैशाख 27 गतेसम्म कोशी प्रदेशको मुख्यमन्त्री बनेका थिए। केदार कार्की र हिक्मत कुमार कार्की आफ्नो कार्यकालमा मुद्दा मामिलाका लागि धेरै समय काठमाडौँ आउजाउ गरे। नियमित आउजाउ गर्दाको प्लेन टिकट प्रदेश सरकारकै कोषबाट खर्च भएको मुख्यमन्त्री कार्यालय स्रोत बताउँछ। तर मुख्यमन्त्री हिक्मत कुमार कार्कीको सचिवालयका अनुसार कार्कीले काठमाडौँ आउजाउ गर्दा भत्ता लिँदैनन्, प्लेन टिकटको मात्रै खर्च लिने गरेको सचिवालयको दावी छ। सीके राउत नेतृत्वको जनमत पार्टीले हरेक दिन सामाजिक सञ्जालमा पार्टी वा पार्टी नेतृत्वबारे सकारात्मक पोस्ट गर्न निर्देशन दिएको छ। आइतबार बसेको केन्द्रीय सचिवालयको बैठकले सामाजिक सञ्जाल फेसबुक, एक्स वा टिकटक आदिमा पार्टी र नेतृत्वको विषयमा प्रत्येक दिन कम्तीमा एउटा सकारात्मक पोस्ट गर्न पार्टीका सम्पूर्ण सदस्यलाई निर्देशन दिएको हो। आफ्ना पदाधिकारीहरूलाई जिम्मेवार, अनुशासित र दीर्घकालीन रूपमा सफल बनाउन यस्तो उपाय अवलम्बन गरिएको जनमतको दावी छ। बैठकपछि केन्द्रीय सचिवालयका प्रमुख राजेश कुमार मण्डलले जारी गरेको विज्ञप्तिमा पार्टीका केन्द्रीय सदस्य, प्रदेश सदस्य र जिल्ला मूल समितिका सदस्यहरूले सो पोस्ट गरे नगरेको एउटा सामाजिक सञ्जाल अनुगमन समितिले अनुगमन गर्ने र मासिक रूपमा प्रतिवेदन पेश गर्ने उल्लेख छ। त्यसरी पोस्ट गर्दा तोकिएको मापदण्ड पूरा नगर्नेको जिम्मेवारी एक तह घटुवा गर्ने वा जिम्मेवारीबाट हटाउने सम्मको सिफारिस समितिले गर्न सक्ने उल्लेख छ। बैठकले पार्टीका पदाधिकारी तथा सदस्यहरूले सामाजिक सञ्जाल वा सार्वजनिक रूपमा पार्टीको विरुद्धमा अभिव्यक्ति दिने, बोल्ने, लेख्ने वा पार्टीको छविमा आँच आउने वा पार्टीलाई अहित हुने गतिविधि गर्न समेत बन्देज लगाइएको छ। पार्टीका कमी कमजोरीहरू वा पार्टीका पदाधिकारी, सभासद वा मन्त्रीहरू विरुद्ध कुनै कुरा भएमा पार्टीभित्र गुनासो सुन्ने सम्बन्धित पदाधिकारी समक्ष वा पार्टीको आन्तरिक बैठकमा अनुशासित भएर राख्नुपर्दछ वा लिखित रूपमा आफ्नो तहको समिति वा अन्तिममा केन्द्रीय अनुशासन समितिको ध्यानाकर्षण गराउनुपर्दछ, निर्णयमा भनिएको छ। नेपालमा थप एकजनालाई मंकीपक्स संक्रमण पुष्टि भएको छ। साउदी अरेबियाबाट फर्किएका 40 वर्षीय युवकलाई मंकीपक्स पुष्टि भएको हो। ती युवामा संक्रमणको शङ्का भएपछि उनको स्वाब परीक्षणका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाइएको थियो।
त्यहाँबाट आएको रिपोर्ट अनुसार उनमा मंकीपक्सको संक्रमण देखा परेको स्वास्थ्य मन्त्रालयका एक अधिकृतले जानकारी दिए। मंकीपक्स पुष्टि भएका ती व्यक्तिको अहिले टेकु अस्पतालमा उपचार भइरहेको छ। उपचारमा संलग्न एक चिकित्सकका अनुसार उनको स्वास्थ्य अवस्था सामान्य छ। यसअघि गत 5 पुसमा साउदी अरेबियाबाटै फर्किएका 36 वर्षीय युवालाई मंकीपक्स पुष्टि भएको थियो। गत 1 असारमा पहिलो पटक नेपालमा एक विदेशी महिलालाई मंकीपक्स देखिएको थियो। त्यसयता दुईजनालाई नेपालीमा मंकीपक्स देखिएको छ। चिकित्सकहरूका अनुसार एसपक रोग मंकीपक्स भाइरसबाट हुने एक किसिमको सरुवा रोग हो। एमपक्स मानिसबाट मानिसमा र जनावरबाट मानिसमा सर्ने गर्दछ। यो पोक्सभिरिडे परिवारको अर्थोपक्स भाइरस जिनस अन्तर्गत पर्ने डबल स्ट्यान्डर्ड DNA virus हो। मंकीपक्सका लक्षण बिफरसँग मिल्दाजुल्दा हुन्छन्, यद्यपि बिफरको तुलनामा मंकीपक्स कम गम्भीर र बिरलै घातक हुन्छ। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका महासचिव मोहन वैद्य किरणलाई स्वास्थ्यमा थप समस्या आएपछि आईसीयूमा सारिएको छ। गत 15 दिनदेखि त्रिवी शिक्षण अस्पतालमा उपचाररत वैद्यको शुक्रबार स्वास्थ्यमा समस्या थपिएपछि आईसीयूमा सारिएको उपचारमा संलग्न चिकित्सकले बताएका छन्। शुक्रबार साँझबाट घ्यार घ्यार बढेको थियो, त्यसपछि आईसीयूमा राखेर उपचार गराइरहेका छौं, ती चिकित्सकले भने। उनका अनुसार सुरेश वाग्ले क्यान्सर सेन्टर भवनमा रहेको नयाँ आईसीयूमा वैद्यको उपचार भइरहेको छ। त्यसअघि उनलाई अस्पतालको एनेक्स 2 क्याबिनमा राखिएको थियो। उपचारमा संलग्न चिकित्सकका अनुसार 78 वर्षीय वैद्यको छातीमा संक्रमण र दमको समस्या छ। उहाँको 15 वर्षदेखि नै दमको पुरानो समस्या हो, ती चिकित्सकले भने। अहिले अवस्था स्थिर छ। आइतबार दिउँसोबाट केही सुधारान्मुख दिएको छ। श्वास प्रश्वास सहज महसुस गर्नुभएको छ। अघिल्ला वर्षहरूमा पनि उनको समस्या बल्झिँदा त्रिवी शिक्षण अस्पतालमा ल्याएर भर्ना गरी उपचार भएको थियो। वैद्य दार्शनिक र सौन्दर्य चिन्तकको रूपमा चिनिन्छन्। एउटै सिजनको 13 दिनभित्र 3 पटक सगरमाथा आरोहण गर्ने पूर्णिमा श्रेष्ठ सीएनएनको the extreme athletes who push limit in 2024 को सूचीमा परेकी छन्। सीएनएनले आइतबार सार्वजनिक गरेका 8 जनाको सूचीमा श्रेष्ठ परेकी हुन्। फोटो पत्रकार समेत रहेकी नेपाली आरोही श्रेष्ठले मे 12, मे 19 र मे 25 मा आरोहण गरेकी थिइन्। मेरो शरीर निल्यो, मलाई मूर्ख केटी जस्तो लाग्यो, मलाई अक्सर यो महत्वाकांक्षा त्याग्न मन लाग्थ्यो, सीएनएन स्पोर्टलाई श्रेष्ठले भनेकी छिन्। हिमाल उक्लनु शरीरको कमजोरी र लागतको कारण चुनौतीपूर्ण थियो, तर मैले सपना देखेर सफल भएँ। मैले मेरो सपनामा जोड दिएँ। मेरो सपनामा ध्यान केन्द्रित गर्नु सबैभन्दा कठिन कुरा थियो। उनी सातौं अग्लो हिमाल धौलागिरी हिमाल आरोहण गर्ने पहिलो नेपाली महिला हुन्। उनले 2021 मा उक्त हिमाल आरोहण गरेकी थिइन्। नेपालगञ्जमा केन्द्रीय कार्यालय रहेको कर्णाली विकास बैंकका पूर्व कार्यकारी अध्यक्ष, पूर्व र वर्तमान प्रमुख कार्यकारी अधिकृत सीईओ र पूर्व वित्त विभाग प्रमुखको मिलेमतोमा करिब 1 अर्ब 26 करोड रुपियाँ बराबर रकम अपचलन भएको तथ्य खुलेको छ। बैंक सञ्चालक समिति अध्यक्ष डाक्टर ओम प्रकाश मिश्रको संयोजकत्वमा गठित विशेष छानबिन समितिले कर्णाली विकास बैंकको अन्य बैंकको रहेको खातामा रहेको रकम तथा बैंकको कोर बैंकिङ प्रणाली सीबीएसमा प्रविष्ट रहेको रकमबीच अन्तर निकाल्दा करिब 1 अर्ब 26 करोड अपचलन भएको प्रारम्भिक अनुमान गरिएको छ। बैंक अध्यक्ष डाक्टर मिश्रको संयोजकत्वमा 5 पुसमा 5 सदस्यीय विशेष छानबिन समिति गठन भएको थियो। समितिले प्रारम्भिक प्रतिवेदन तयार पारी 8 पुसमा आवश्यक कारबाहीका लागि जिल्ला प्रशासन कार्यालय बाँके, जिल्ला प्रहरी कार्यालय बाँके र नेपाल राष्ट्र बैंकको वित्तीय सुपरिवेक्षण विभागलाई प्रतिवेदन बुझाएको थियो। डाक्टर मिश्र छानबिन प्रतिवेदनमा बैठकको करिब 1 अर्ब 26 करोड अपचलनमा बैंकका पूर्व कार्यकारी अध्यक्ष तथा सीईओ राजेन्द्र वीर राय, पूर्व सीईओ दिनेश कुमार रावत, पूर्व वित्त विभाग प्रमुख महादेव भन्ने वेद प्रकाश ठकुरी तथा हालका सीईओ तथा वित्त विभाग प्रमुख निज विक्रम शाह संलग्न किटान गरिएको छ। अपचलन भएको रकम मध्ये पूर्व अध्यक्ष एवं कार्यकारी प्रमुख रायले करिब 70 करोड र पूर्व सीईओ रावत, पूर्व वित्तीय विभाग प्रमुख ठकुरी र हालका सीईओ तथा वित्त विभाग प्रमुख शाहले करिब 20-20 करोड अपचलन गरेको अनुमान गरिएको छानबिन समितिका एक सदस्यले बताएका छन्। काठमाडौँको सेतो पुलमा सामूहिक बलात्कार भएको छ। 17 वर्षीय किशोरीलाई दुईजना किशोरले डेरामा लगेर बलात्कार गरेका हुन्। बलात्कारमा संलग्न दुवैलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा दैलेखको नारायण नगरपालिका 6 घर भएर काठमाडौँ महानगरपालिका 30 स्थित सेतो पुलमा बस्ने सम्राट बस्नेत र सरोज महतरा छन्। पुस 9 मा आरोपीहरूले घुम्न जाने भनेर किशोरीलाई ललाई फकाई डेरामा लगेर बलात्कार गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले बताए। उनीहरू शनिबार दिउँसो पक्राउ परेका हुन्। घटनाबारे पीडितले प्रहरी वृत्त मालीगाउँमा जाहेरी दिएकी थिइन्। आजका लागि अन्तिम समाचार छ। दक्षिण कोरियामा 179 जनाको ज्यान जाने गरी भएको विमान दुर्घटनाको कारण चराहरूसँग ठक्कर हुन सक्ने बताइएको छ। थाइल्यान्डको बैंककबाट फर्किएको जेजु एयरको विमान दक्षिण कोरियाको मुआन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणको क्रममा दुर्घटना भएको थियो। विमानमा रहेका चालक दलका 6 सदस्य सहित 181 यात्रु मध्ये 2 जनाको मात्र जीवित उद्धार हुन सकेको थियो। दुर्घटनाको केही बेरपछि उद्धारकर्ताहरूले विमानको भग्नावशेषबाट चालक दलका एक महिला सदस्य तथा अर्का एक पुरुष यात्रुको जीवितै गरेका थिए। जेजु एयरको विमान देशको दक्षिण पश्चिममा रहेको मुआन अन्तर्राष्ट्रिय विमानस्थलको पर्खालसँग ठोकिएर धावन मार्गबाट बाहिरिएको थियो। अधिकारीहरूले दुर्घटनाको कारण अनुसन्धान गरिरहेका छन्। अग्नि अधिकारीहरूले भने चराहरूसँगको ठक्कर तथा खराब मौसमका कारण दुर्घटना भएको हुन सक्ने बताएका छन्। यद्यपि विज्ञहरूले दुर्घटना हुनुमा अन्य धेरै पनि हुन सक्ने बताएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले एक दक्षिण कोरियाली यातायात अधिकारीलाई उद्धृत गर्दै विमान अवतरण गर्न कोसिस गरिरहेका बेला एयर ट्राफिक कन्ट्रोलले चराहरूसँगको ठक्कर बर्ड स्ट्राइकको चेतावनी दिएपछि रोक्न बाध्य भएको बताइएको उल्लेख गरेका छन्। करिब 2 मिनेटपछि एयर ट्राफिक कमान्डले विमानलाई विपरीत दिशाबाट अवतरण गर्न अनुमति दिएको समाचारमा उल्लेख छ। स्थानीय सञ्चार माध्यमहरूले उडानमा रहेका एक यात्रुले आफन्तलाई सन्देश पठाएर एउटा चरा विमानको पखेटामा अड्किएकोले विमान अवतरण हुन सक्ने बताएको पनि उल्लेख गरेका छन्। दुर्घटना अघि अवतरणको क्रममा विमानले आफ्नो पाङ्रा वा अन्य कुनै ल्यान्डिङ गियर प्रयोग नगरी तल छुँदै गरेको भिडियो देखिन्छ। त्यसरी अवतरणको प्रयासमा रहेको विमान रनवेमा चिप्लिँदै अगाडि रहेको र पर्खालमा ठोकिएर ठूलो आवाजसहित विस्फोट भएको भिडियोमा देखिन्छ। मुआन फायर डिपार्टमेन्टका प्रमुख ली जेओङ ह्युनले टेलिभिजन ब्रिफिङमा चरासँग ठोकिएको र खराब मौसमको कारणले दुर्घटना भएको हुन सक्ने बताएका छन्। उनले वास्तविक कारण अझै अनुसन्धान भइरहेको पनि जनाएका छन्। विमानको फ्लाइट र भोइस रेकर्डर बरामद भइसकेको छ। हामी रिपोर्ट गर्दैछौँ कि चरा स्ट्राइकले विमान दुर्घटनामा भूमिका खेलेको हुन सक्छ, लीले भनेका छन्। दर्शकबिन, यसका साथै आजका लागि समाचार सकियो। तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलोपटक हाम्रो च्यानलमा समाचार हेर्दै वा सुन्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। यहाँहरूको दिन शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।